Good morning everyone and welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। र आजको वेदर चाहिँ भनेको यस्तो छ साथीहरू, पानी पर्ला पर्ला जस्तो छ तर परेको छैन।
बच्चातिर त आमाहरूकोतिर त पर्दै पऱ्यो पानी।
के अरे हो?
पानी खाइस् त? खान्छस् कि खाँदैनस्?
अब बुहारी हुँदा पो ओछ्यानमा ल्याइदिनु त।
अम्मै पल्किएछ पो। लाज सरम पचेको,
के अरे
लाज सरम पचेको।
किन लाज शरम चाहिँ? अब बुहारी छैन, बुहारी छैन, आमाले ल्याइदिनुहुन्न।
तेरो हात छैन। साठा
खोइ तातै छैन त नि। कहाँको झाडु उखाल्नु पर्यो? हँ? किन उखाल्नु झार चाहिँ?
त्यहाँ भेन्डी रोप्नु पर्ने,
भर्खर भर्खर जाति हुँदैछ, फेरि बल्दाउनु खोज्दैछ जस्तो छ है। के थाहा छ आमा?
कसले दिलो र खानु?
के न के खायो होला। ए सुटीहरूको हिजो खाजा खाजा उब्रेको थियो त नि दालमोट।
के खान्छ? आची किन दाल मुठेर खानु हौ? म त अघि मकै भुटेर खाएको।
ल्याम गरौँ न सुटीलाई। अब अलिअलि त पर्दो रहेछ है पानी।
त्यस्तो ल्याउनु पर्दैन।
ओएमजी के हो नि यस्तो?
सागमा हालेर खाएको थियो।
ल साथीहरू के हो नि?
तिमी चाहिँ घरिघरि त्यो ढाडे बिरालो,
अँ
ढाडे बिरालो जस्तो म आइहाल्छु।
यसले बिहान बिहान के काम गरेर यसलाई यत्रो भात दिएको? के हो?
गाडीको गराएको
ल ल ल ल।
उसले खाइसक्यो हौ।
अब मैले अरे हिजो उयो हिरो र मैले खाएको होइन,
कसले खाएको छ अरू?
हिरो र मैले खाएको भन्छु झन् हो।
खायो हिरोले। त्यस्तो भए पनि भयो।
ल साथीहरू, यहाँ चाहिँ मासु पाक्दो रहेछ आज, तर मौसमले च्यालेन्ज गरे अनुसार चाहिँ मासु चाहिँ सही हो क्या, तर बोसो मात्रै रहेछ। गुटी चाहिँ छैन?
सागसँग छैन।
खोइ गुटी चाहिँ?
ल काले कुकुरले बोकेर
हावा भयो, सिट गिदी भयो, गिदी भयो, गिदी भयो। डामर खाइदिउँ न त साथी बिहान होइन? यहाँ अब के? हाई। अच्छा
रिसाइ रिसाइ बसिरहेछ।
अच्छा।
बत्ती त बिल तिर्नु कहिले जाने?
आयो
ए गयो भने आज जानुपर्छ, अस्ति आएको त हिजो जानु आँटिसक्यो।
ल आयो अरे, उहिले आइसकेको।
ला
जाऊ आज यो सानो किसानको सुना
ए ल
उसलाई नै पठाउनु नि, अनि
तिमीले पाउनु म त
त्यसो नै होइन,
मिठो हुन्छ त।
छेडिदिनु न खाएर के हुन्छ,
अन्त भुँडी त सफा हुन्छ, छेराए पनि हुन्छ भयो
मैलोको चाहिँ हुनुपर्ने क्या, दामी हुने।
होइन? सुँगुरको फाल्टै मिठास हुन्छ होइन?
कसलाई राखिदिएको?
कुखुराको
ए हो र,
जति उठा भएर खान्छ दाजुले, दाजुले
कसले किन दाजुले खाने? फ्रिजमा राख्नु न।
ल
ल्याइसकेपछि सक्यो, फिर्ता गर्ने होइन त।
राम्रै छ।
के मिठो भएन बैगुन?
कस्तो मिठो भयो, तर थाहै छैन
के
केमा पकाएको भनेर। ए बोसोमै पकाएको,
स्वाद भइहाल्छ। बोसो किन म मसिनो काट्नु भयो?
त्यत्तिकै बिलायो
म त मिलाइन, त्यत्तिकै झुर्र तेल मिसिहाल्नु त्यसरी।
बिलाएको बिलाएको उसले
मलाई किन आलु अब भरे बेलुका चाहिँ त्यो यस्तो छ नि, आलु दुई दुई थप्लेर पारेर लसुन पड्काएर
टक्क नि जिरा लाएर मिठो हुन्छ।
खानु मन लागेको छ।
ए ल, फेरि पनि साथीहरू अब हामी खान्ते पिन्ते भएर चाहिँ यहाँनिर यसरी हाम्रो आमाले चाहिँ छोराको चाहिँ कान्छा छोराको उपियाँ टिप्दिँदैछ है।
यो मुला सागलाई उपियाँ कति साह्रो कहाँबाट आउँछ
बरु आमा मेरो कपाल कोरिदिन्न, उयोहरू लिखा हेरिदिन्न, जुम्रा हेरिदिन्न भनेर हेरिदिँदैन कि, यता चाहिँ यसरी हेरिदिन्छ क्या।
के चाहिँ जिन्दा छ त?
कहाँ गइलायो यो, कहाँ गइलायो आमा पुन्ते?
फेरि हेर न त्यसलाई।
आमा पुन्ते। ल साथीहरू, अब भर्खर चोक मात्रै निस्किन आँटेको। ए यसले बेहोरा देखाइहाल, यस्तो हुन्छ क्या, कति पातलो यार। हिँड्ने बेलामा यस्तो भने कस्तो हुन्छ होला आफै सोच्नु न, कति अमिलो हुँदैन है। मेरो के गल्ती थियो हौ, यसको गल्ती हो नि। टक्क बाहिर निस्किन आँटेको साथीहरू, अब स्टार्ट त हुन्छ नि, के गर्नु। ए छैन, स्टार्ट हुन्छ। ए अब यसरी तानेर कुराउँदा त हो नि, यसो गर्दा त हुन्छ फेरि। अब यो उता हुनुपर्ने, यसोमा यो चाहिँ घुमिरहेछ होइन, यता चुटेर हाँसिरहेछ। स्टार्ट मात्रै भएर त भएन साथीहरू, मलाई गाह्रो भयो त हौ। हिँड्ने बेलामा यस्तो छ नि गति। फट्याङ्ग्राले दुःख दिएको सम्झिँदा त नि हौ। अनि हाम्रो त्यो के गर्दैछ हौ, झुली जाँदै निदाइ जाँदैछ, के गरेको? फिल्म हेरेको कि निदाउनु बसेको यहाँनिर? हँ? दुई दिन भएको त नकुदाएको, उयो भएछ हल्का। स्टार्ट गर्ने हुँदा यता यता दुईचोटि यस्तो क्वाट क्वाट घुमाउँदा त प्वाटै छुट्टिँदै के गर्नु अब हिँड्ने बेलामा यस्तो छ त मेरो आमा।
मेरी आमा, मेरो तेरो गाडी म हो र
मेरी आमा यस्तै छ जिन्दगी भनेको नि। बनाउनु त आमा एकचोटि टप्प ठेल्नु ल, म स्टार्ट गर्छु।
कहाँ? अनि त स्टार्ट गर्ने भत्किएको?
मतलब एस्केलेटरै चुटेको हौ यो हो नि। यहाँ स्टार्ट चाहिँ हुन्छ है फेरि, स्टार्ट चाहिँ भइरहेछ। यहाँ तान्दाखेरि हुन्छ फेरि, हेर्नु ल। यत्तिकै जाउँ यो तानेर
अँ जान्छ।
हुन्छ त। सर यहाँ राखेर क्या यसरी हेर्नु, हात चाहिँ यहाँ राख्ने नि यसरी यस्तो घुमाउने। के गर्नु त, भत्की त गयो नि, चुटी त गयो।
उयो ब्रेकले टाल्नु नि।
यसको डाँठी नै चुटेको छ यहाँ, अड्काउने हुन्छ नि, त्यो अड्काउनु पनि चुटेको छ नि, कहाँ टाल्नु।
के हेर्दैछ हाम्रो रुँदै?
देवा त फेरि रुँदै फिल्म हेर्छ नि त हामीले। ल साथीहरू, हाम्रो सुटी भाउजूमा चाहिँ दामी भइरहेछ यो साग। यसलाई चाहिँ टक्क उयो लिएर होइन सेकुवा बनाएर चाहिँ झ्याम्मा हान्दा चाहिँ नम्बर वान हुन्छ। म कुन दिन यसलाई मजाले व्यवस्था गर्छु जस्तो लागिरहेको छ। खोइ त अब आउँदैन बनाउने भाइ पनि। छिटो आऊ है कान्छा, छिटो आऊ भनेको ल भन्छ। ठ्याक्कै घरबाट निस्केर चाहिँ हिँड्ने बेला चाहिँ यस्तो भन्छु, यस्तो रिस उठ्यो कि।
तेरो अनुहार चिथोर न, अनुहार चिथोर न। उहिले रिता छुन त्यसो गर्थ्यो नि।
कसो भयो त?
बाटोमा कोही कोहीले अल्झाउने यस्तो राखिदिएको हुन्छ होइन सिरुको, अनि अल्झेर लडाउने उसकै अनुहार पार्छ क्या
आफ्नै अनुहार
रिसले।
रिसले। त्यसो खोइ आमा अनुहारले हो नि त।
मैले गरेको हो तेरो।
बिजोकै बनायो, बिजोकै बनायो फट्याङ्ग्राले। हेर्दा चाहिँ अब कति राम्रो देखिन्छ है, सबै ओके छ जस्तो। अब यसरी ब्ल्याट्ट चुटिदिँदा त यति नमिठो लाग्दैन नि हौ। त्यो भाइ फेरि आइपुगेन है, कहाँ गयो, कहाँ गयो भाइ, कहाँ गयो? ल आ हेड मिस्त्री आइपुग्यो साथीहरू। ल हाम्रो भाइले बनाउँदै सकान्छ ल्यायो। अब त यहाँ ठ्यासै गयो, हिँड्नु पऱ्यो भनेको त
ठिकै बन्द गर्नु न यार।
क्या मेरो भाइ ह्यान्डसम भाइको नि बन्द गर्नुहुन्छ भनेदेखि रातो छैन, कालै हो।
रातो छ नि।
लु त ठेस हान्नु पऱ्यो नि।
कोही टाल्दा हुँदैन अरे गाछमा।
यही घाँस त यही टाल्दियो अरे हो मेरो आमाले भनेको।
हुँदैन। खोइ पेचकस छ होइन?
पेचकसको घरमा छ, पेचकस भएर हुन्छ, अरू केही चाहिन्छ?
लु ल्याउनु। अँ, पेचकस मात्रै ल्याउनु।
ल साथीहरू अब बन्छ है मेरो गाडी बन्छ है।
यहाँ लु बस छिटो।
के चाहिँ हो
किन खोजेको यसलाई?
कसलाई? त्यसले चाहिँ घुम्नु परेन, घुम्नु पऱ्यो डुल्नु पऱ्यो छुट्टी।
चकचकदेखि तिमीलाई त केही गर्नु आएन नि।
तानेको कि आफै गयो माथि
आफै आउँछ नि।
उफ्रेर आउँछ।
ल
झार्नु झार्नु त उता उता जा
आइज। कस्तो खालको बेउरा गरेको छ क्या यो?
खोइ आयो।
आउँछ हौ।
बस
आउनु यहाँ, यहाँ आउनु, आऊ।
आइज माथि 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 माथि
कस्तो गनाउँछ हौ मैले
टुङ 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 टुङ। नमस्ते गरिदिनु।
आमा कहाँ गयो?
हात हल्लाइदेऊ, हात हल्लाइदेऊ, हात हल्लाइदेऊ न, हात हल्लाइदेऊ न छिटो। चाट्ने चाहिँ के र चाट्ने बानी चाहिँ। लु जा उता जा, आमा जा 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 पर पर त्यसलाई त
कहाँ गयो आमा? आइज, आउनु यहाँ, आऊ यहाँ, आऊ आऊ आऊ, छिटो आऊ, छिटो छिटो आऊ आऊ।
चढ्दो रहेछ त।
चढ्छ भन्छु। सुत हो त्यो, हो त्यहाँ बस लु, बस न, हेर न।
बस कपडा टोक्नु थाल्यो।
आइया लु बस, हो त्यहाँ बस।
बस आइज आइज छिटो छिटो आइज छिटो आइज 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 छिटो आइज छिटो ए आइज ल ल
हो आउँदैन हौ अब। हेर न, नचलाउ न, नचलाउ, यहाँ बस त।
डन्डी देखेको यतिकै लुको।
यस्तो त यो त दबाई नै हो त।
ए आइज कान्छा ए ए आइज छिटो ए छिटो ए आइज
हेर न, फेरि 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 बस त्यहाँ, त्यहाँ बस, सुत त्यहाँ, सुत भनेको। चकचक मात्र आउँछ नि तिमीलाई चाहिँ।
आइज आइज आइज
यहाँ यहाँ लट्ठिँदैछ छैनस्।
लाउनु पनि मन लागिरहेछ, डरे पनि रहेछ।
सुत भन्दैछु म, सुत। उयोले त्यो लड्डु चल्ने त बाजेको पेडा कि भेडा हो
कसलेको सुटी बाजेको पेडा कि पेडा हो?
हिजो धसेले
लाइन गएको बत्ती बल्यो नि त नि। यो कहाँबाट ल्याएको?
ए जहाँबाट बस्न त्यहाँ बस भनेको।
ओहो ल ठिक्क दुइटा रहेछ मलाई।
मलाई एउटा देऊ नि, म खाएकै छैन।
हुँदैन सुगर हुन्छ अहिले।
यहाँ बस, हो त्यहाँ, यहाँ ल्याउन छिटो। अहिले म बेउरा चाहिँ बित्थामा खानु दिनु हौ।
चाट्यो भने त सक्यो त।
को आयो?
आधी मात्रै खान्छ सुटीले त्यो।
ए यहाँ ल्याउ न म।
यत्रो खाइसक्दैन।
को आयो?
पवन हो। झर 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 छिटो झर
छिटो उठ।
छिटो आइज जा। ऊ खा बिस्कुट। हो गुड बोय।
यस्तो यस्तो हुन्छ राम्रो
त्यस्तो चामल त नहुनु पर्ने त।
फेसन हुन्छ होइन? डुप्ली हो।
खाएन त छैन। पहिला यस्तो बनाउनु छोड्यो। कहाँबाट लिएर आएको त्यसले?
अरू त बारीमा गरेर आफ्नै झिकेर बट्टामा हालेर ल्याएको अरे।
लक्कीले भनेपछि यो बाजेको पेडा होइन, लक्कीको पेडा, हाम्रो धसेको पेडा हो यो।
जहाँबाट भए पनि ल्याएर खानु त खानु नि। सोधेको
सोध्नु पाउँदैन छुट्टी
सोधेको सोधे
ल आयो
अब कस्तो खाइन्छ
पेरेङ।
जुत्ता पर्छ हौ, हिजो भर्खर दबाई दिएको।
ल ए ए ल ए ए ल आइज ए ल प्यारेङ ल प्यारेङ।
आऊ आऊ, दिँदैन बाबाले, आऊ आऊ, लौ नल्याउ न भाइ, भयो।
हेलो हेलो त्यो होइन खाइयो, आयुको छोरालाई बाहिर खाँदैन, खाइदे।
हिजो भर्खर दबाई दिएको।
आ प्यारेङ
नजाऊ न धेर।
के भन्छ क्या
है, भर्खर जुत्ता दबाई दिएको। अब सबै हाल्नु। कस्तो मिठो भयो।
प्यारेङ ए खाने
अह,
ल
हिजो भर्खर ए हिजो ल्याएको।
खाइदे।
ल भात पऱ्यो हौ, के खानु हौ आज त।
न कस्तो दिक दिक भयो
किन के खाएको थियौ र?
तँलाई सधैँ दियो कुरा भात। ल ल प्यारेङ। नमस्ते गर्नु, नमस्ते नमस्ते गर्नु दिन्छु, नमस्ते गर्न।
लेखेको नि
त्यहाँ हेर न, आमा चाहिँ खाइराख्ने, छोरा चाहिँ हेरिरहने। माङ कान्छ माङ, आमालाई माङ माङ भाइ माङ माङ
धेरै खाइछ के भन न,
माङ न हिजो माङ माङ आमालाई माङ। हेरे हेरेको हेर न,
बिरामी हुन्छ। कति माया लाग्दो पैसा छ हेर न।
त्यही त। आइज भाइ, खान्छ नि झ्याम।
दिइहाल्छ हौ।
मैले हिजो दिएको झ्याम के हिजो पनि खाएको। आइज भाइ आइज
उसलाई पो पेट दुखेर राति उतै नपुग्नु थियो अघि त्यो त।
आइज आइज।
बस न,
हे ल साथीहरू, अब एकछिन देवर भाउजूको ब्याटल जान्छ यहाँनिर।
बस।
आइज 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 ल आइज ल ल भाइ आइज, म दिन्छु आइज।
नजाऊ नजाऊ, कता हो त? बस त्यहाँ, बस, बिहान हो।
ए ल बस्यो
यता आऊ, हेर यता।
ल ए ए ल
नजाऊ है, नजाऊ है, यहाँ आऊ, यहाँ
ओइ ल ल ल ल ल
आऊ। नजाऊ न, भयो अब।
खाइदे खाइदे, तेरो छ जिन्दगी।
बिमारी हुन्छ हौ, नजाऊ धेर भनेको।
हिजो यति खाएको
त्यही त राति उसलाई कति त दिशा आयो।
त्यो ल खाइदे खाइदे ल। अरे भोक भोकै राख्छ तँलाई, म छु तेरो लागि, म छु। आयो
यहाँ ल्याउन त्यत्रो त तिमी खाइसक्यौ त्यत्रो। अब
साथीहरू, हाम्रो भाउजूले चाहिँ कसले ल्याइदिएको पनि भित्र लुकाएर आएको थियो क्या, मैले कोटार निकालेको।
नजाऊ अब।
बोयो किन हो त म गएँ दालमोट खाएको, दालमोट।
यो
ल
आउँछ।
कसको
कोही हो?
जान त हाँला, कुद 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 कुद्न छिटो, आमा त भुक्दैछ। त्यही नि आमा ए आउन दालमुस दिन्छु, दालमुस। साथीहरू हामीले यहाँ जबसम्म यो दालमुस सकिँदैन तबसम्म यो घर छोडिँदैन क्या। आमा आमा ए
कस्तो के खाउँ के खाउँ।
तानेर पनि सक्नु पर्छ नि त जुटी। खाइदे खाइदे खुट्टा आइदे।
सकाएरै छोडिदियो। यो चाहिँ बिग्रेको छैन।
कस्तो दामी।
के को बिग्रेको छ? यहाँ ल्याउ न हौ।
ओ भाइ दसैँको
अब कति राम्रो हो मासु।
आमामा यत्रो उक्काइदियो हेर त नाका। ए मेरो मुवा झर्नै गयो यार सुटीले गर्दा।
कसले छुयो त्यहाँ?
सबैलाई होइन छुको नि सुटीले।
आफैले छोएको कसैले त छुए।
सानो चुटो
कस्तो मिठो दाल थियो। त्यत्रो खाइसक्यो।
यसले त भेट्यो भने त सकाइ पनि दिन्छ है।
सकाइदिन्छ है, अरे यो सकाइसक्यो।
कसले हो?
आउनु न, म त खान्छु। उयो बटुका ल्याउ न, देऊ न अलिकति।
हुन्छ हातैमा
आफ्नो आफ्नो।
डराएर कहाँ पर
आयो भाइ आइज ले लो।
यो यहाँ हाल्देऊ न अलिकति त नि। यहाँ
ल्याइदिन भाउजूलाई।
धुलै मात्र भइसक्यो हौ अब।
भुर्सी काठमाडौँ जाँदा ल्याइदिए ल, यस्तो समुद्र सोल्टीले कहाँ पाउँछ भन्दैछ।
राख्नु भोलि खानु धेरै भयो यार।
आइ
राख्न भोलि खानु।
उसले अगाएपछि त भोलि अरे यी छोरा पाइ। ऊ खाएर यत्रो खायो हो, हिजोदेखिको खाएको होइन, बोकेको देख्नु भएन हिजोदेखिको।
आजै
तर मिठो हाल्दो रहेछ साथीहरू।
फ्रिजमा राखिदिएको छ त तल लगेर।
यहाँ ल्याएको थियो अन्त
बेलुका पनि भोक लागेर यसो खोजी निक्ल्दा आमा ड्रमभित्र पो पुरा कति राखिरहेको रहेछ चामलको टोकरीभित्र। ला चामल भन्दा चामल ल्याउनु फेरि मैले
भरे भात खानु छैन।
भाउजूबाट लानु बस्नु। कुन खालको चामल ल्याउँ आमा?
अलिक पुरानो चामल ल्याउ न।
चामल सिनिक्क सकेको।
तपाईँको
ल साथीहरू
ल्याउनु पऱ्यो भने नि यस्तै दिनभर।
यहाँनिर हाम्रो चाहिँ खाँदै पिन्दै हुँदैछ अहिले, खाँदै पिन्दै अरे खाँदा खुवाइ हुँदैछ दिउँसोको समयमा।
पुरानो चामल, तपाईँको पुरानो चामल छैन अझै
तर म छोटी मलाई त अहिलेको त उसले एक बनायो छ्या।
लड्डुले हो त्यसो हुन्छ चोरेर खाँदा।
के अरे?
लड्डु हिजोको हिजोको हौ लड्डु।
चोरी कसले खायो छुट्टी? लक्कीको पेडा अरे क्या।
यसले त सिकुनाले तेरो मुख आइदियो त, आइदियो।
त्यसले। छैन त नि तपाईँको पाठाहरू खोइ कहाँ छोडिराखेको अघि
त्यहीँ थियो हौ उसको आमासँगै। उता गयो होला भाउजूकोतिर गयो त।
माथि?
अँ
साथीहरू पाठा हरायो, दुईटा पाठा कहाँ गयो, म खोज्नु जाँदैछु। कहाँ छ अरे? ओइ कहाँ हो?
ऊ होइन, ऊ हल्लिँदैछ त।
ए हो त रहेछ नि।
यहाँ ठारु यताबाट लिएर आऊ।
खोज्दा खोज्दा भइसक्यो, उता पो रहेछ। त्यही त त्यहाँभित्र पो लुकेको रहेछ। फेरि आमा आउँदा पनि कस्तो नआएको?
त्यही त।
उता पर छ साथीहरू, पर आफ्नो एरियामा चरे त केही छैन, आफ्नो एरियाको बाहिर बोट बिरुवा खायो त। यो चाहिँ मेरो आमाले रोप्नु भएको टमाटर साथीहरू, पुरा फलेर पनि पाक्न थालिसकेको छ। त्यो चाहिँ अलिकति फर्स्ट होइन, अरू चाहिँ दामी भएको छ, बब्बाल फलिरहेछ। तर यसपालिको हाम्रो मामा भान्जाले अस्ति रोपेको लसुन चाहिँ ए के भन्नु अब त्यसलाई पिलितै चिप्ल्यो। लसुनमा पनि लाई लाग्दिरहेछ साथीहरू, लसुनमा सुद्धा लाई लागेको छ, सुकेर गइसक्यो। यता फेरि हरियो छ। हप्ता दिनमा अस्ति त्यति मात्रै थियो, अहिले हप्ता दिनमा यत्रो सबै लाई लागेको यार। यसरी के गरी खानु अनि?